पछाडि छु, अब ताला टोयलेट बस्न भएन।
ए बुढा के भन्छौ?
यसो मासतिर पछि बसेको पानी कसैले दिएन, यहाँ ढुङ्गाले पोस्दैछु।
हे बुढा
बुढो मान्छेको समस्या क्यारम त ताला जानु भएन, बाहिर बाहिर धारो रहन्छ, बोतल रहन्छ, यसो ढुङ्गाले काम चलाउँदैछु।
हो
धन्न सिस्नो रहन्छ यहाँ। आउने कताबाट हो? होइन, आउने कताबाट हो? आउने
जताबाट आए नि हुन्छ कि बुढा?
होइन, ठाउँ त एउटा हुन्छ नि आउने ठ्याक्क।
ठाउँ छैन, ठाउँ छैन बुढो मान्छेलाई।
मेरा बा कतापट्टि हो बुढो मान्छे लागि? मेरा बा ए मेरी आमो नि किन आइजु आइजु भयो मलाई। छोली हेर न, अझै गैरा खुट्टे राईले आइरहेछ नि यहाँ, तिमीलाई कोर्याइ अझै पुर्खे फुले मान्छेले लाली लाएर। ए बरे तिम्रो त दुईटा दाँत झरेछन्। यो दाँत झऱ्यो मान्छे हाँस्दाखेरि फेरि सिधै तर्कुलो देखिने। परे एकचोटि थेरी गरे त उठ भनेको उठ। ए भोलि त बुहारी आउँछ, उठ न। ल रत्यौली भनेको त मुख मिठाइसक्यो आइमाईले। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ, ए भोलि त बुहारी। ताली बजाएर छापो नि तर अचेल त्यस्तो छैन, बुहारी आउँछ। ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धुलाउँछ, ए भोलि त ढैया पुतला ढैया पुतला, ए पुतला पुतला पुतला। बोकेर त डुलाउने कुन थियो, हो कि होइन? ए बोकेर त डुलाउने कुन थियो, ए उचालेर नफाले हुन्थ्यो, ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले ढैया पुतला पुतला पुतला। ओ my God, कस्तो मन पर्न थाल्यो अगाडि। छड तिमी छड, अलि अग्लो हुनु पर्यो कि। ए घुम अझ हाँसिआइछन् गाँठी, आज दाँत माझेर आइरहेछन्, हाँसिआइछन्। ए घुम्दै आइयो गजेडी ताल, बल्ल जोडी भेटियो, मनको तिर्खा मेटियो। ए घुम्दै आइयो मेरो अझ स्वेटर काट्ने बेर छैन। जे भयो भयो खोलिदेऊ स्वेटर। हँ होइन, लुङ्गी त नखोला, लुङ्गी त मैले भनेपछि खोलाउली। ए बस ब, यिनले देखेकै छैन नि कि, यसरी भालिए यिनले पनि मलाई मन पराइछन् कि। अहिले जाने बेला नम्बरमा आउन सक्छन्। एकचोटि पुर्खे बाको लागि ताली बजाउँ त परेर अब केही हुन्छ यहाँ। अनि तिम्रो नाम के हो? नाम कन्याकुमारी। कसले नाम राख्यो है यो? बुढी कुमारी हुनुपर्नेमा म पनि तन्नेरी कुमार, तिमी कन्याकुमारी भए म तन्नेरी कुमार। ल अब एउटा तिमीले र मैले अहिले चलेको गीत गाऊँ है। हे तिम्रा बुढा विदेश रहेछन्, मेरी बुढी घरमा हो। मेरी बुढी घरमै छ कि? ए तिम्रो बुढो पनि घरमा? ल ठिकै छ। तिम्रा बुढा विदेश रहेछन्, मेरी बुढी घरमा, ए लबै पर्न थालो गाँठे, नाचे रे कै भरमा, नाचे रे कै भरमा, ए हे बरै हे बरै सालको पातको टपरी हुने, ए बरै नहुने टुनीको, साह्रै माया लाउँछ है गाँठे, रातो स्वेटर लगाउने उनीको। मेरा अहिले त अल्लो हो यता, अहिले तिमी र म छुट्टै दुइटा टिकट काटेर तालमा खेलौँला है, अनि डुब्लुक्की मारौँला कि एकछिन। ल ठिकै छ। आउने कता हो त्यही त सुरज? अयो बाबा बुढो मान्छे आएको।
हेलो बा यता यता यताबाट यताबाट
हेलो, कता होइन आउने कता?
जताबाट आए पनि हुन्छ कि?
जताबाट पाइ आउनु भएन नि बाबु, बुढो मान्छे। ए यहाँ रहेछ ल।
ल ल, बुढो मान्छेलाई अलिक गाह्रो भयो कि
के भन्छ यहाँ दसौँ भने छ नि, यो पोहोर सालको हो, ए अहिलेकै है?
दसौँ होइन, अहिलेको हो।
अहिले मेरो फोटो पनि राख्यो रहेछ कि। ल ल ल ल मेरा बा, कसैको नभएको यो केटालाई हेर न, अर्का चाबी मागेर गाडी छ भन्नलाई चाबी जोडाएको छ। अहिले जाने बेला जाने साइकलमा अहिले चाबी जोडाइरहेको छ। यस्तो पर्या ठिक छ। ए तिमी मगर हो कि नगर हो?
हेलो, मगर हो, मगर मगर।
होइन भुँडी कति ठुलो हो, तिमी पाउने हो कि बुढी? को
को भनौँ?
को भनौँ? जो पाइलाई त नभन। ल मेरा बा, यो क्यामेराम्यान भाइ जे होस् घर सिन्की नभए यसो टाउकाहरू झिकेर हालेर उमाले हुने रहेछ। त्यो कपाल हेर त एकचोटि यो भाइको, मा कसम ननुहाएको 3 वर्ष भयो। मेरा बा। ए अनि हाम्रो यतापट्टि ए भाइ, ओ त्यो मास्क लाउने भाइ, त्यो चेन लाउने चेन होइन, ज्याकेटको भनेको कोरे तल हेरिरहेको छ, ज्याकेटको चेन लाउ भनेको उहाँ तल हेरिरहेको छ। सानो त बिग्रेको रहेछ यो। अनि त्यहाँ हेर न हाम्रो अर्जुन कौशललाई हेर, अनि सुमनलाई हेर, अनि हाम्रो रेणुलाई हेर, बसाइ हेर न यसरी यसरी किन रहेछ भनेको आज नयाँ मजा लाएर आएर रहेछ। मजा देखाउनलाई यसरी सके काठमाडौँ जाँदा 100को 3 जोड होला हो। एकचोटि ताली बजाइदिउँ उहाँको लागि। ल हाम्रो सरको नाम के अरे? सांस्कृतिक संयोजक, आउनुहोस् त। उहाँले पुरा मोबाइल जस्तै सुकै बाहिर देखाएको देखाए किन रहेछ भनेको मोबाइलमा नयाँ खोला हाल्नु आएर रहेछ कि फोन देखाउनलाई जस्तै सुकै बाहिर बाहिर। ल ठिकै छ। ओहो बढे एकचोटि त मा कसम क्यारम क्यारम के गर्ने, केटीको चुप्पो खान पाइन्न यो बुढाबुढीको, आफूलाई त घाटा छ। भर्खरका केटाहरूले केटी पट्याउँछन्, चुप्पो खान्छन्, आफूले यो बुढाको केटाको। यहाँ आउनु, यहाँ कामै सुरु भएको छ। त मोबाइलको यहाँ राख्नुहोस्, जुत्ता काट्नुहोस्, जुत्ता काट्नुहोस्, जुत्ता काटेर खुट्टाले हिँड्नुहोस् न। होइन जुत्ता किन नखोलेको थाहा छ, मजा पाल परेको छन् कि, मजा पाल परेको छन्, नत्र खोल्नुहोस् न त। ल मजा पाल नपरे भए खोल्नुहोस्, ल ल खोल्नुहोस् न त, जुत्ता खोल्नुहोस्, खोल्नुहोस् न। अर्को पनि ल अब सुरु हुन्छ यहाँ डान्स। एकचोटि सबैले उहाँको लागि ताली बजाइदिउँ, सम्पूर्ण आयोजकको लागि ताली बजाउँदै गीत सुरु हुन्छ, तपाईँ नाच्नु। ठुला चिन्यौ मलाई? चिन्यौ न? ओहो उठ, यहाँ आऊ, यहाँ आऊ। जे परि परि आर्मी हैजाउ, पल्टन्या हैजाउ, यहाँ आऊ। पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या हुन्छ कि, एउटा खाएर बाटामा पल्टन्या, दुई थरीको हो। यिनी कुन पल्टन्या हुन् कि? दुई थरीको पल्टन्या। ल आउनुहोस्, यहाँ आउनुहोस्। मा कसम पल्टन्या हो तपाईँ हो? अनि कुन यो खाले पल्टन्या कि यसो खाले पल्टन्या?
यसो खाले।
ए भनेपछि रौसी नखाइँदो रहेछ। एकचोटि जे भयो भयो सेल्युट हानिदिनुहोस् न झडप। होइन यो धोल्लो छ कि क्या? सुस्त हान्नु अरे कि झर्छ यहाँ, अलिक झडप हान्नुहोस् न। यस। तर नेपालीको सेल्युट हान्दाखेरि अर्कै हुनुपर्छ। जस्तो नेपालीहरूले सेल्युट हान्दा एउटा आवाज आउनुपर्छ। नेपाली सबैलाई गेस्टिक छ भनेपछि सेल्युट हान्दा जस्तो ओ, यसलाई भन्छ असली नेपाली नेचुरल सेल्युट। एकचोटि हो भने ताली बजाउनु। यो सेल्युट हान्दा कुन खुट्टो उचाल्ने अरे? दाहिने खुट्टा। दाहिने खुट्टा त बुढा कुकुरले उचाल्छ, जे पनि बोल्दा रहेछ। दाहिने खुट्टा त कुकुरले उचाल्छ। तर उहाँ पल्टन्या हो, यसो आँखाले होइन, आर्मीको पल्टन्या हो। उहाँलाई सम्मान गर्दै बुढेसकालमा उहाँ पल्टन्याबाट रिटायर भएर आउँदाखेरि यहाँ घर आउँदा छोरो जन्म।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ? 79मा। हे बुढेसकालमा जन्मेको छोरो हो कि होइन? हे बुढेसकालमा जन्मेको छोरो, हे केटीतिरै लगाइरहन्छ हे कोरो। ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, ए केटा मात्रै ल्याइरहन्छ पुतला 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 पुतला। यस, यो हो नि त खास पुतला। ए बुढै भयो नि गजडीतिर हिँड्थे परी च्याट्ट, हो कि होइन? बुढै भयो नि गजडीतिर हिँड्थे परी च्याट्ट, के भो के भो झुक्किएछु छोरो जन्म फ्याट्ट। ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ एको ओ पुतला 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 पुतला। क्या मजाले हल्लाउँदो रहेछन् गाँठी। एकचोटि यसलाई ताली बजाइदेऊ ल। साँच्चै हाम्रो जोस। ए कति चिल्लो मेरा बा। यो तालु नभएको मान्छेलाई फाइदा छ। के फाइदा छ भने कहिल्यै काहीँ चाहिन्न, कपालै छैन त किन काहीँ चाहिन्न। तर एउटा घाटा उहाँलाई के छ भने बिहान उठेर मुख धुन थालो, माकसम कहाँसम्म धुने भन्ने जो नि धुने, यहाँसम्म धुने कि यहाँसम्म धुने। त्यही भएर उहाँलाई ताली बजाइदिउँ। आदरणीय अग्रज बुवा हुनुहुन्छ, एकचोटि उहाँलाई सबैले ताली बजाइदिनु होला। साङ्गीतिक कार्यक्रमको लागि रमाइलो हुनुहुन्छ। ओ yes, I love you लपा लभ you. यिनी ढिला रहेछन् गाडी, यिनले छोरो पनि 16 महिना पाउँछन् होला। ए पाइसक्यो। ल गीत फर्काउ त। हे रातो घलेक लाएर आइरहेछौ उमेर गए नि, क्या राम्री भाइ रहेछौ फुल्यो बामरी, ए बामरी ए बामरी, तिमीलाई कसले यहाँ बोला उहाँ गएर बस रामरी। ल फर्क।
हे धेरै पछि भेट हाम्रो भएको छ, भेट हुँदा क्या खुसी लागेको छ, फुल्यो बामरी ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ल ए बामरी बामरी भैँसीले कथर। हे त्यसो भए गीत यहाँ चिम्भ्याउन त अरू चाहिएन, फोन नम्बर ल्याउन त भोल्यो बाम। चिच्याउने केटा हो। बामरी बामरी भैँसीले लातले हानो मलाई रामरी। दुधा के। ल
धन्यवाद।
धन्यवाद। मा कसम फर्काउलिन् भनेको त फर्काउँदै फर्काइन नि यार गेट। साँझ खेलौँला, बेहोरा सकिएकी रहेछ नि। साँझ खेलौँला अरे दोहोरी, यहाँ अहिले फर्काउन खोजिरहेको साँझ खेलौँला। ल ठिकै छ। यहाँ धेरै आमाहरू हुनुहुँदो रहेछ। आमाहरूलाई एउटा कुरा भन्छु। एउटा परिवारमा 4 जना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदो रहेछ। पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? उत्तर दिन्छ, ऊ जान्छ श्रीमतीको कोठामा। श्रीमतीले सोध्छिन्, आज मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमासँग पुग्छ। आमाले सोध्छिन्, दिनभरि काम गरेर आएको छोरालाई, छोरा खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि आफ्नो आमालाई सम्झेर ताली बजाउनु होला। मेरो भन्न केही छैन। चितवनको एउटा घटना सुनाउँछु। छोरा र बुहारी भएर एउटी आमा पालेर बसेका एक दिन बुहारीले भनिन्छन्, सुन्नु न भन न। श्रीमतीले भनेपछि श्रीमान त श्रीमतीको अगाडि म्याउ हुनै पर्यो। अनि तिम्री आमा जहिले खोकेको खोकै गर्छिन्, कहिल्यै राम्रैसँग शुद्ध छैन, तिमी अफिस जाने भइगयो, लगेर आश्रममा छोडिदिउँ। अनि बुढीले भनेपछि छोराले पनि आमालाई लो आश्रममा छोडो। आए घर आनन्द बसिरहेको थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन्। अनि आमाले देखेपछि छोरा बुहारीले सोधे, आमा हिजो लगेर आश्रममा छोड्या किन? अनि आमाले भनिन्, बाबु तैँले लगेर आश्रममा छोडिस्, म बसिरहेको थिएँ, आज बिहान नास्ताको रूपमा जेरी पकाएका रहेछन्। तैँले सानो छँदा साह्रै जेरी रुचाउँथिस्, त्यही खान्थिस् कि भनेर छोड्न आएकी हुँ, म बस्न भनेर आएकी होइन। म यो जेरी छोडेर फेरि आश्रम जान्छु। यहाँ धेरै आमाहरू हुनुहुन्छ, आमाको मनलाई बुझेर आफ्नो आमालाई सम्झेर ताली बजाउनु। म त्यहाँ आउँदै थिएँ, एकजना ठुला भेटे, ठुला कता गजेडी, अनि को को आछौ? एक्लै छु। बुढी खै त? बुढी घर बिरामी भएर सुतिरहेछ। अनि छोराहरू छैन, छन् त छन् सबै, कोही विदेश कोही सहरतिर छन्। अनि बुहारी खै भनेको बुहारी पनि सहरतिर छ। यहाँ बुढाबुढी छौँ, बुढी बिरामी छ, थातै दिशा थासै पिसा भाइ छ भनेर साह्रै गुनासो गर्नुभयो। छोराहरूलाई आइज दसैँमा भनेको पनि मानेन्छन्, साह्रै पीडा भएछ। अनि बाको व्यथा र मेरो व्यथा ठ्याक्कै मिलेछ। त्यही बा यहीँ हुनुहुन्छ, तर मैले बताउँदिनँ बा उहाँ हो भनेर। उहाँको व्यथा र मेरो व्यथा मिलेछ। एकचोटि बाबुआमाको सम्मानमा त्यो गीत गाउँछु, ट्र्याक लगाइदिनु होला। त्यहाँ बुवाको व्यथा र छोराहरू दसैँमा पनि नआउने, कहिल्यै नआउने, यहाँ बाबुआमा सिकिस्त भएको कुरा एकचोटि यो त्यो गीत र मेरो मिलेछ। हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु, छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिने बाबु हुँ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाबुआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र।
यत्रा छोराहरू भएर केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। सुखले कटाए है किरिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है किरिया खर्च गाउँलेलाई पठाए है। यो भाइको नाम सुरज किन भयो थाहा छ? सानामा जहिले सुकै सुता आओ कि बिस्तारा सुगर, कामै त्यही। त्यहाँबाट आमा बाले भन्ने, ए बाबु ए छोरा बाहिर गएर सुगर, बाहिर गएर सुगर भन्दा भन्दै सुगर सुगर भन्दा भन्दै सुरज भएको हो भने एकचोटि ताली बजाइदिनु हो। यो भाइले पनि ओछ्यान नाम मुद्दो रहेछ, उसको पनि सुरज राखिदिएको थियो होला, पछि नाम फेरो। खै मलाई मायाको चिन्नु छैन,
छैन, बुढो मान्छेलाई नदिने, केही पनि नदिने,
के दिने त बुढो मान्छेलाई, के दिने? बैतर्ने?
बुढी मान्छे दिने। लाने केलाई
हट, के बोलेको? आफ्नी आमा मलाई भिराउँछस्? जे पनि बोल्दो रहेछ यो मान्छे। उही पल्टन्या हो क्या यो पनि, त्यो यस्तो खालको पल्टन्या होइन, यस्तो खालको हो यो। हो?
होइन,
कस्तो खालको पल्टन्या हो?
नखाने खाले पल्टिने, नपिउने, नपिउने।
कस्तो नखाने? भात नखाने, रौसी मात्रै खाने।